र को को स्यान्डी? ग्रान्डी, आ ग्रान्डी छाना को आयो स्यान्डी? गुड मर्निङ साथीहरू, आज वेडनेसडे है, माघ महिनाको 16 गते। आज चाहिँ साथीहरू बिहानबाट नै दिदीले भिडियो खिच्न सुरु गरेको छ है। आज चाहिँ भेज मोमो खान मन लागेर के साथीहरू है, चिकन पनि खान मन त छ, तर ल्याम कि नलाम त न 80% मनले चाहिँ नल्याउनुस् नल्याउनुस् भनेको छ है, 20%ले चाहिँ खाम खाम भनेछ कि त्यो लोभी मनले है। के गर्छु त्यो चाहिँ थाहा छैन है। तर आज चाहिँ हामी चाहिँ भेज मोमो खाने हो साथीहरू, स्पेसल मस्यौराको मोमो है। र साथीहरू अहिले चाहिँ पोखरामा म चाहिँ हिजो नै गएको थिएँ मन्डी, अस्ति पनि गएको थियो। अस्ति चाहिँ टमाटर किनेर लिएर आएँ। आमाले चाहिँ रामबजारमा नै 100को 4 किलो दिएर टमाटर मन्डी जानु पर्दैन भनिराखेको थियो। तर फेरि मन्डीमा चाहिँ साथीहरू त्यो कि नाङ्गे नाङ्गे प्याजहरू चाहिँ अलिकति सस्तोमा पाउँछ नि त। अब 150 रुपियाँ 120 रुपियाँ केजी छ भने चाहिँ 100 रुपियाँमा दिन्छ। तर अहिले चाहिँ अस्ति चाहिँ मलाई त्यो नेवानी दिदीले कतिमा दियो थाहा भएन साथीहरू है। मैले हिजो पनि 4 किलो लिएर आएको थिएँ गुर्सिङ दिदीकोबाट। हिजो चाहिँ मैले चाहिँ साग लिएर आएको थिएँ कि साथीहरू, 10 मुठा साग, 10 मुठा सागमा 4 मुठा एक्स्ट्रा दिदीले त्यत्तिकै हालिदिनु भएको छ। हाम्रो गाउँघरमा हुने लोकल रायोको साग रे कि साथीहरू, त्यो सिस्नुको पात जस्तो हुँदो रहेछ कि, मैले पनि फर्स्ट टाइम देखेको हो है। अनि गुन्द्रुक बनाउने भनेर लिएर आएको साथीहरू। अहिले म तपाईँहरूलाई मौसम देखाउँछु है। मैले केही बनाउँछु भन्यो भने नि साथीहरू मौसम कस्तो हुन्छ भनेर कि म तपाईँहरूलाई देखाउँछु एकछिनमा है। काउली चाहिँ साथीहरू 100 रुपियाँको 5 किलो दिनुभएको भनेपछि पोखरामा काउली कति फलेर रहेछ भन्ने लागेको साथीहरू मलाई। अब यो पोखराकै उत्पादन हो कि अब पोखरा बाहिरको उत्पादन हो त्यो त मैले थाहा भएन साथीहरू, मैले सोधेन है। यति उत्पादन भएर रहेछ कि टमाटर र काउली साथीहरू अब 100को 4 किलो अरे। अब हेर्नु कुनै बेला टमाटर 200 रुपियाँ किलो नै खानुपर्छ है, काउली 200 रुपियाँ किलो। अहिले चाहिँ हेर्नु त्यस्तो सस्तो भएको। मैले चाहिँ हिजो चाहिँ 100 रुपियाँको मात्र लिएर आएको थियो। त्यही भएर चाहिँ काउलीको पराठा खाने भनेर चाहिँ यहाँ दुईवटा डल्लो काउली चाहिँ यहाँ उसिन्दैछु है। अनि यहाँनिर अझै छ हेर्नु, यस्तो मजाको भएको कि मेरोमा नि सेम यस्तै हुन्थ्यो साथीहरू काउली, पोहोर पोहोर परार के यस्तै हुन्थ्यो है। अहिले के भयो के भयो मेरो काउली, अब म फल्दिनँ भनेको हो कि के भयो के भयो, मल नभएको कि के, अब पोहोर त्यत्रो मल हालेको साथीहरू, अब माटोमा माटो कालो छ है, मलै हाल्न नपर्ने जस्तो छ, यस्तो मलिलो फुरफुर परेको छ। आज मल बोक्न जाने भनेको दिदी पनि बाहिर जानुभयो रहेछ माइततिर, त्यही भएर आज मल ल्याइएन साथीहरू है। बुढो चिया खान आउनु है, सेरु यहाँ आएर सुतेको बाबा, डल्लु। ल साथीहरू मेरो डल्ली पनि अहिले धेरै राम्रो भएको छ, दौडिने भएको छ। उहाँ आफूहरूको घरभित्र नसुत्ने रे डग हाउसमा, कोतारेर खाएर सबै भताङ भुतुङ बनाख। हेर्नु पोखराको मौसम साथीहरू, 5-6 दिन भइसक्यो यस्तो भएको, यस्तो बादल लागेको, डुम्म हुन्छ। उफ मेरो स्यान्डे फेरि उहाँ सुतेर बसेछ हौ, यसो पनि के भएछ के भएछ, आवाजै एउ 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 भयो। झन् त कपडा ओढाइदिएको त्यसरी सुत्यो हौ, कपडा ओढाएर सुतेर बसे नि हुन्थ्यो नि, दौडेको दौडे गर्छ। साह्रै चिसो भयो साथीहरू, साह्रै चिसो। अस्ति चाहिँ मैले 300को टमाटर, 200को केराउ है, केराउ छ र त्यहाँ राखेको छु, अनि प्याज लसुन गरेर 1100को सामान लिएर आएको थियो, हिजो 1040को लिएर आएँ है। काउली नभएको होइन साथीहरू, भइरहेछ काउलीहरू है, तर सानो सानो के भयो के भयो, काठे भयो काठे भयो कि के हो। मल त हेर्नु यस्तो राम्रो छ कि है। प्याज पनि अस्ति अलिअलि खनिदिएको थिएँ मैले साथीहरू, गोडिदिएको थियो, यहाँ अलिअलि ठाडो ठाडो भएको छ यहाँ प्याज। त्यत्रो प्याज ल्याएर लगाएको, यति मात्र बच्यो साथीहरू। अनि त्यो चाइनिज साग के उतातिरको बेसरी बाक्लो भएको थियो नि त, त्यो उखालेर यतातिर प्याज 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 गाडिदिएको। पानी नहुने कि साथीहरू, हिजो मजाले पानीले भिजाइदिएको त बल्ल बिचराहरू अलिअलि ठाडो ठाडो भएर रहेछ। प्याज पनि तिनचोटि पात टिपिसिदियो साथीहरू, फेरि पात झमरङ्गै भएछ। ए बत्तीमा आनै बिर्सेछ भाइ छ काम गर्दा गर्दा। साग साथीहरू हेर्नु यस्तो राम्रो साग के, उता कालाबाङको साग रे। यो चाहिँ मार्फाली रायो हो के अरे साथीहरू है। हाम्रो लोकल भनेको चाहिँ अर्को काँडा काँडा हुँदो रहेछ कि। साग चाहिँ मजाले ल्याएको छ साथीहरू। यो पनि हेर्नु न, यो घर पनि प्लास्टर गर्न नपाएर भगवान्, यो कालु कता हो कता हो, गाडीमा हिँड्छ त्यो। अनि पार्ट टाइम जब हो कि साथीहरू यो चाहिँ त्यसको। अब आफ्नै भदाको हातमा सिप भएपछि त्यसलाई बोलाउँछ भने बोलाएको कता हो कता हो भदा। यहाँ चाहिँ एक डोको छ साथीहरू है, तपाईँहरूलाई म देखाउँछु भनेको है। अहिले चाहिँ टिकटकहरूमा चाहिँ बिचरा काउली बटकाउलीहरूको महाबेजत गरिरहेको छ क्या मान्छेहरूले। के भन्छ अरे 25 रुपियाँको बेर्ना अनि के के भनेर देखाउँछ नि, यत्रो यत्रो काउली बिचराहरू। खोइ मेरो मात्र भनेको त अरूको पनि त्यस्तो रहेछ क्या भनेर चित्त बुझाइराखेको छु। तर काउली त मैले खाएँ साथीहरू, 6-7 वटा मैले टिपिसिदिएँ कि काउली त 6-7 वटा टिपेँ है। तर त्यो ठुल्ठुलो नभए नि ठिक्क ठिक्कको के, ठिक्क ठिक्कको चिटिक्क चिटिक्कको भयो। बन्दा त एउटा त 7-8 किलोकै भएको थियो, तल आमालाई पठाएँ। बन्दा चाहिँ मैले यहाँ खाएन साथीहरू, एउटा सानो मात्र डल्लो राखेँ, अरू तिनवटा बन्दा, तिनवटाको डल्लो चाहिँ मैले तिनवटा डल्लो बन्दा चाहिँ आमालाई नै पठाइदिएको। टिकटकमा देखाए जस्तो कि काउली बटकाउली, तर मेरो त अलिक ठुलो छ हौ साथीहरू बिचरा। ऊ त्यता ऊ त्यो कुना कुनातिर त त्यो टिकटकमा देखाए जस्तो सानो सानोहरू थियो, सब उखालेर फालिदिएको मैले। मेवा पनि हेर्नु न साथीहरू के भएको यस्तो गल्टाङ गुल्टुङ भएछ। मेरो आमाले चाहिँ यहाँ थुक्ने अनि जुठो पानीहरू नफाल भन्छ है। फेरि अब भित्रको त्यो सबै किचनबाट निक्लिने के अनावश्यक खाद्यान्न पदार्थहरू चाहिँ मैले यहीँ जरामा हालिदिन्छु मल होस् भनेर है। त्यो भएर हो कि के हो के हो, यस्तो हेर्नु न यस्तो गल्टाङ गुल्टुङ भइरहेको छ बिचरा। खुर्सानी चाहिएको थियो मलाई, धनियाँ नि बल्ल भयो साथीहरू। अस्ति अलिअलि हो यहाँको हो कि त्यो चाइनिज साग उखालेर त्यता लगाएको मैले, अस्ति अलिकति उखालेको थिएँ यता यतातिरको, घाँस टम्मै छ। साग हेर्नु साथीहरू छरेको हाँसेर बसेछ पानी नभएर बिचराहरू। त्यो कुना कुनामा घरमा को को चाहिँ यसरी 9-10 बजीसम्म सुत्छ हेर्नु त, यहाँ सुतेको च्यासेला छिटो आएछ भन्दाखेरि खान्न खान्न भनेर एकदम एटिट्युड देखाउने के। ए भगवान्। सेरु यहाँ माथि सुत्नु त, यहाँ सुत बिस्तारामा, बिस्तारामा सुत्दैन क्या त, चिसोले तँलाई फेरि न्युमोनिया लाग्छ। ए साथीहरू मैले चाहिँ बुढालाई चाहिँ यो स्वेटर बनाइदिएको, उसलाई त फलामको कपडा बोराको कपडा लगाए जस्तो लाग्यो अरे। तपाईँहरूलाई कस्तो लाग्यो यो स्वेटर? मैले अस्ति बुनिराखेको थिएँ नि, हेर्नु त्यस्तो
यो त ढाड सड्केकोहरूले लाउनुपर्छ फेरि, ढाडै सिधा बनाइदिँदो रहेछ हेर्नु, ढाड समस्या भएकोहरूले लगाइदिनुपर्छ है।
नकराउनु धेरै, यो लगाएर बस्नु। अब
यो जुना दिदीलाई भन्ने हुन्छ त्यहाँ, जुना दिदीले चाहिँ के भन्छ अरे, हरियो खालको म ढाड फुकेको खुट्टा फुकेकोहरूको यो चाहिँ ढाड
एकदम ठिक छ। यो माथि ज्याकेट प्यान्टको ठ्याक्क योसित मिल्यो।
ढाड फुत्केकोहरूलाई लगाउनु मिल्दो रहेछ यस्तो। ढाड पनि सिधा बनाइदिँदो रहेछ।
टाइगर। अब मेरो मोमोको तयारी गर्न जान्छ।
भात भने देखिहाल्यो।
Secret sex lips. You want This kid's adorable. I don't know why I packed the hollow point. I'll burn your off! First day. So nervous.
Did you just say hollow points?
Yeah. Probably should have brought a super soaker. Hi there.
Stay back or Justin Bieber guys! Ha!
Justin Bieber, he called you Justin Bieber. Oh, hold on, wait, wait, wait. Okay, let's not do whatever that is. Okay, let's just talk. It's Russell, right?
Fire fist.
Fire fist. Ooh, that's a easy. So, respect. At ease, officer. What are you doing? My job. You're the one who said I was ready, and I frankly disagree with you. But here we are, trying to overcome our differences, like Beyonce says. Please, please stop cheating on me. Hey, this is the fifth incident. This kid needs to be in the icebox, not here.
Russell belongs in our care, not in prison. I assure you we have
कति हाल्नुपर्छ यो भिनेगर?
ठिक्क थोरै।
आधी चम्चा?
अँ त्यो खुर्सानी र भिनेगर हाल्न सुपमा।
मैले 2 चम्चा हालिसकेँ। मलाई थाहै थिएन त अनि। के गर्छु, चर्को भयो नि।
गुड इभिनिङ साथीहरू, दिनभरिको मोमो पकाएपछि चाहिँ यहाँ बुढाले कफी खाने भनेर चाहिँ होम दाइकोमा छौँ है हामीहरू। र त्यो पारी भेत्तामा देखिएको पिङ्क कलरको राइटिङ चाहिँ गुड भाइब्स भनेको चाहिँ होम दाइको पसलको हो है। सिसाबाट रिफ्लेक्सन भएर उता भेत्तामा देखेको कस्तो मन परेको कि मलाई।
नमस्कार साथीहरू, फेरि पनि है बिहानबाट भिडियो स्टार्ट गरेको छु, तर दिदीले चाहिँ यो राम्रो अनुहार चाहिँ देखाउन पाएको छैन कि है। अनि अहिले चाहिँ बेलुकाको 8:40 भइसक्यो साथीहरू। आज दिनभरि मेरो चाहिँ किचनमा चाहिँ भेज मोमो पाकियो है। हिजोबाटको तयारी हो मेरो भेज मोमोको है। आमालाई, सायुकलाई, ईश्वरलाई, बमलाई, भेदुलाई, साइली दिदीलाई, बर्फीलाई, भेनालाई, अनि साथसाथै मेरो साइली भदैनी बुहारीलाई, दुईजना नातिनीलाई, काली र मनालाई, सबैलाई पुरा साथीहरू। अब मेरो लागि चाहिँ यहाँ चाहिँ लगभग 8-9 वटा चाहिँ मैले राखेको छु मुकब्याङको लागि, तर अहिले म खाँदिनँ, अहिले चाहिँ म भात खान्छु, किनभने बिहान चाहिँ यसको तयारीले गर्दाखेरि चाहिँ हामी चाहिँ बिहान भात खाएन, बिहान चाहिँ पराठा बनाएर खाएको थियो है। यस्तो मिठो कोपीको पराठा घिउमा चट्ट लाएर है चुरुङ चुरुङ हुने हेरेर के बनाएर खाएको थियो। त्यही भएर चाहिँ अब अहिले भात खाने भनेर चाहिँ यहाँ चाहिँ मैले चिकन बनाउँदैछु साथीहरू है। र मेरो चाहिँ आज चाहिँ यो चाहिँ मलाई उता दिदीले गाउँबाट पठाइदिएको कोसेलीको कोदोको पिठो है, यो चाहिँ भोलि खानुपर्छ है। आज चाहिँ आमा आएन, आज चाहिँ कान्छी फुपूलाई भेट्न जाने भनेर चाहिँ आमा आउनु भएन, त्यही भएर साइक भाइहरूसित पठाइदिएँ। साइक र ईश्वर थपी थपी मोमो खाएर गयो, तर म चाहिँ यो मोमो बनाउनेको हतारमा साथीहरू तिनीहरूको भिडियो पनि खिच्न पाएन है, तिनीहरूको भिडियो खिच्छु भनेको थियो। र अब आजको दिन यसरी नै गयो साथीहरू है। यति भन्दै चाहिँ अब फेरि चाहिँ हामी चाहिँ अर्को भिडियोमा भेट्नेछौँ है। आजलाई चाहिँ सी you, good night है, शुभरात्रि। यति भन्दै चाहिँ आजलाई चाहिँ क्यामेरा बन्द गरौँ। अहिले चाहिँ मेरो तरकारी कस्तो हुन्छ म तपाईँहरूलाई देखाउनेछु है। यति भन्दै चाहिँ बाई बाई, गुड नाइट।